हाम्रो घरमा तलब पनि छैन, खाना छैन। यस्तो मालिकले हामीलाई अलिकति फिसालो दिएर त्यहाँ पठाउँछ भने यस्तो मालिक चाहिँदैन हामीलाई। मजदुरको कुरा नसुने यस्तो मालिक चाहिँदैन। हाम्रो दिदीबहिनीहरू बसिरहेको छ, तर यस्तो अलिकति मनमा एउटा पीडा छैन, यस्तो मालिक चाहिँदैन हामीलाई।
मालिक नै आएको छ आज?
हजुर, मालिक आएको कि को आएको हामी त चिन्दैनौँ।
मालिक नै आएको छ?
हामी एउटा मजदुर हो, हामी त बगानमा काम गरेर खाने र त्यो कामको दाम लिने हो। तर छ छवटा हाम्रो तलब भइसक्यो, बोनस भइसक्यो, एरियल भइसक्यो, अरू कुरो त दिँदैन, कामको दाम पनि दिनु नसक्ने यस्तो मालिकले हामी कसरी गर्नु?
हाम्रो छाता झोली तिरपाल केही दिएको छैन, सुक्खा तलब हो हाम्रो।
केही दिँदैन। एउटा काम गर्ने धरी हामीलाई जिउमा सामान छैन, एउटा तलब मात्रै दिन्छ, त्यो तलब पनि दिनु नसक्ने।
एउटा सुक्खा तलबको लागि पनि यसले यसरी अड्काउँछ। हामी कसरी बाँच्नु हौ?
छैन, 3 महिनाको तलब नदिएर एउटा तलब दिन्छु भन्छ, एउटा तलबले कसरी घर चल्छ भन्नुहोस् त?
रातमा दिन के खाएर बस्नु हामी? बगानमा प्रतिनिधि हामी हो, मजदुर दुःख गर्ने हामी हो।
हाम्रो अहिले नानीहरू स्कुलबाट निकालिदिइसक्यो, दोकानमा रासन पानी दिनु सकियो।
जसले काम गर्छ त्यसलाई मात्रै थाहा हुन्छ कति दुःख गरेर हामी काम गर्दैछौँ बगानमा।
अहिले हाम्रो घरमा खानै छैन, कोही बिमार भएर घरमा बसिरहेको छ, अहिले हामीले एउटा धुपा छैन।
ताला लगाइदियोस् गेटमा, एकदम हामी राजी छौँ, ताला लगाओस्, हामी जे गरेर पनि खान्छौँ।
दिदीबहिनीहरू आज 10 दिन भइसक्यो, यसले यस्तो अलिकति पनि लेबरको लागि पीडा छैन। कस्तो मालिक हो, एउटा जनताको कुरा नसुने, एउटा लेबर मेरो नसुने। बगानको अवस्था यस्तो भइसक्यो, एउटा के भन्नु, हामीले त कति फुल टिपेर पनि दिइरहेको छौँ, र पनि उसले हाम्रो तलब यत्रो दिन किन अड्कायो?
अहिले आएर अड्क्यो, तलब दिन्छु भन्छ।
त्यसले दिनुपर्ने बुझ्नुपर्ने एउटा लेबरको पैसा भनेर यो त के मालिक हो?
अब के गर्ने त अहिले? के हजुरहरू?
हामी लगातार हामी भोक हडताल बसिरहेको, हामी बस्छौँ, हामी जबसम्म हामीलाई लेना देना छैन हाम्रो तबसम्म हामी जारी छ, जबसम्म कुरो गर्दैन।
भोक हडताल बस्ने हामी, अब हामी भोक हडताल बस्ने, हामी यो आन्दोलन चाहिँ अब नछोड्ने, हामी पाउने अधिकार हामी पाएर छोड्छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
जारी हुन्छ, अझै बढेको हुन्छ, तर कहिले पनि घटेको हुँदैन। अब हाम्रो
एकजना केही घायल भयो मऱ्यो भनेदेखि कम्पनी दायित्व हुन्छ, हाम्रो लागि कम्पनी दायित्व हुन्छ।
यो हाम्रो यो सभा र हामी सबै वर्कर वाकआउट गर्न हामी निस्केको छौँ र यही सूचना दिन चाहन्छौँ। सबैलाई धन्यवाद।
समस्त मजदुर एक हो, मालिकको मनमानी गर्ने नहीं चलेगा, नहीं चलेगा, नहीं चलेगा।
दिदी, आज तपाईँहरू बिहानदेखि नै यहाँ आउनुभएको थियो है, कतिको आशामा आउनुभएको थियो?
बस्यौँ। हजुर,
कति के लिएर आशा लिएर आउनुभएको थियो?
हामी त कुछ न कुछ मिल्छ। आज जाउँ बैठक बोलाएको छ यत्रो दिनमा, हाम्रोमा अनसन पनि भोकभोकै बसेछ दिदीबहिनीहरू, र एकबाट दुईटा त बात मिल्छ, मिल्दोमा जानुपर्छ। तकलिफ भइसक्यो हामीलाई, जानेको बुझेको देखेको केही छैनौँ हामीले बगान बाहेक भनेर आज हामी सबै नेता दाजुभाइहरू पनि आए र हामी सबैजना खुसी खुसी कुछ न कुछ त हुन्छ आज भनेर हामी आशा लिएर आएको थियौँ। तर यो पापीहरू हो, हाम्रो खुन चुसेर बसेको पापीहरू हो। आज बिमारी।
एकजना बोल्नुहोस्, एकजना बोल्नु।
एउटा प्रश्न थप्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको जुन सङ्घर्ष छ, सङ्घर्षले मिटिङ बोलाएर यहाँनिर मालिकको चरित्र एक्सपोज गर्नमा त आज मदत गरेको छ, तर आजबाट त सङ्घर्ष अझै तीव्र हुने लक्षण देखियो।
हजुर, हजुर, अझै
तपाईँहरूको जुन अनसन चलिरहेको छ त्यसमा रुलिङ पार्टीको उहाँहरूको समर्थन अहिलेसम्म थिएन भन्ने जानकारी पायो, तर आज उहाँले फेरि यहाँबाट घोषणा गर्नुभएको छ भोलिदेखि हामी पनि अब अनसनलाई समर्थन गर्छौँ भनेर।
छैन छैन छैन। उहाँहरू अब
तपाईँहरू के भन्न चाहनुहुन्छ?
welcome छ, अहिले पनि welcome छ,
यो कुरा यस्तो छ, हामीले उहाँहरूलाई आऊ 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 मैले हामीले भनेको त्यो 2 3 4 दिन त हामीलाई मनको एउटा मानवता लिएर आउनुभयो, भाइहरू खटिदिनु भयो, खुसी लाग्यो।
भनेको भन्यो, अहिले पनि welcome.
सबै युनियनको भाइहरू खटिदिनु भयो, खुसी लाग्यो। तर बिचमा गएर उहाँहरूलाई के भयो त्यो हामी भन्नु जान सक्दैनौँ, अर्को उनीहरूको व्यक्तिगत कुराहरू। तर अहिले पनि उनीहरू आएर जमर्को कसेर हडतालमा बस्छु भन्नुहुन्छ भने यसमा पनि हामी सहमत छौँ, किनभने उनीहरूको पनि बाउ आमा यिनै छन्। अब हामी उनीहरूको विरोध त हामीले कसैको गरेको पनि थिएनौँ, गरेको छैनौँ पनि। जनताले रोजेर बसेको हो, एउटा हतियार त्यही हो हाम्रो लास्ट भोक हडताल
भनेपछि तपाईँहरूको आन्दोलन अब अझै तीव्र हुने लक्षण देखिँदैछ।
सायद होला होला।
हजुर, सबैजना एकमुठी भएर एक ठाउँमा आउनुभएको छ र अब अगाडि तपाईँहरूको के छ भनाइ, योभन्दा अगाडि तपाईँहरूको के स्टेप हुन्छ होला?
अब त्यो अनसन टुट्ने होइन, हामीले।
सोच आज ठुलो आशा लिएर आएको थियौँ, सायद हामीले दिदीबहिनी वहाँनिर ठन्डामा कक्रेर बस्नु भएको छ भनेर सायद अनसन चाहिँ तोड्नुपर्छ होला भन्ने कुराहरू हामी एउटा आशा लिएर आएको थियौँ। सबैलाई मैले भने सबैलाई आफ्नो आफ्नो भगवान्लाई प्रार्थना गरेर हिँड, कुछ न कुछ त बात मिलोस् भन्ने कुरा लिएर आएको थियौँ। तर आज यहाँबाट झन् हामी एकदम आक्रोशमा आयौँ। हामी अझै हामीलाई त शान्ति त होइन, अझै आक्रोश भयौँ हामी। अब हाम्रो त्यो अनसन उठ्दैन। आज हाम्रो 20 जना 18 जना छ भने भोलिको दिनमा अझै 30-35 जना हाम्रो बस्नेछ। अब त्यसमा केही भयो भने सरकार जिम्मेवारी छ यसमा। यति भन्न चाहन्छु हामी, यो कम्पनी चोर हो, बक्सिस मालिक चोर हो।
सबैजनालाई जय श्रमिक। म सुमेन्द्र तामाङ। विगतको 10 दिनदेखिको र विगतको धेरै सालदेखिको 10 दिनदेखिको अनसन चलिरहेको छ बाख्राकोटमा र धेरै सालदेखिको जब 2014-15 मा डनकन्स बगानले अचानक बगान बन्द गरेर गयो, 14वटा बगान डल्लै दार्जिलिङ तराई डुवर्सको, त्यसमध्ये एउटा बगान परेको थियो बाख्राकोट बगान। र बाख्राकोट बगानमा धेरै प्रकारको समस्याहरू रहेको छ र टोटल अहिलेसम्मको तपाईँको टोटल ड्युज डनकन्सको समयमा पनि दिनुपर्ने ड्युज मोटामोटी 11 करोड लगभगको छ र त्यसको बादमा 2 करोड भन्दा ज्यादा चाहिँ अहिलेको हालैको स्टाफहरूको र सब स्टाफको वर्कर्सहरूको सुपर स्टाफहरूको डल्लै स्यालेरिज वेजेस गरेर चाहिँ 2.4 करोड जतिको टोटल पैसा रहेको छ। र यहाँनिर जुन चाहिँ आज अनसन र आजको जुन चाहिँ मिटिङ डाकिएको छ, यो प्रथम मिटिङ आन्दोलन सुरु भएको दिनको यो प्रथम मिटिङ डाकिएको, यो दार्जिलिङ मतलब मालबजारको एएलसीले डाकेको हो, तर एडिसनल लेबर कमिसनरको उपस्थितिमा रहेको एउटा मिटिङभित्र चलिरहेको छ। जुन चाहिँ मिटिङमा बाख्राकोटको सबै trade union, operating trade union र साथसाथै अनसनकारी श्रमिक, आन्दोलनकारी अनसनकारी श्रमिकहरू पनि उहाँभित्र उपस्थित रहेका छन्। र भित्र भर्खरै के कुरा आउँदैछ भन्दाखेरि भित्र म्यानेजमेन्टको पक्षबाट श्रमिकहरूले चाहिँ मालिक अनुहार हेर्छु, मालिक अनुहारलाई हेर्छु, किनभने मालिक कता, मालिक मजदुरले श्रम गरेको डल्ले पसिनाको खटाइको डल्ले पैसा खाने हो मालिक, र मालिकले यसो मिटिङमा आउँछ भन्ने आशामा आउनु भएको थियो। तर आज यहाँ मालिक चाहिँ आउनु भएको छैन, तर म्यानेजमेन्टको पक्षबाट मालिकको सिइओ कि उहाँको आउनु भएको छ भनेर उहाँ चाहिँ हामीले खबर पाउँदैछौँ। र म्यानेजमेन्टको पक्षबाट एउटै मात्रै कुरा रहेको छ कि एउटा हाजिरा, एउटा स्यालेरी र एउटा हाजिरा चाहिँ हामी दिन सक्छौँ भन्ने कुरा गर्नुभएको थियो। जुन चाहिँ कुरा चाहिँ 29 तारिकको दिन म्यानेजमेन्टले लिखित रूपमा दिँदा पनि अनसनकारी श्रमिकहरूले चाहिँ हामी एउटा हाजिराको लागि यहाँनिर आन्दोलन गरेको होइनौँ, अनसन बसेको होइनौँ, हामीलाई 5वटा जति पनि ड्यु हाजिरा र स्यालेरी छ त्यो समस्त दिनुपर्छ भन्ने जुन चाहिँ यो एउटा गणतान्त्रिक र एकदम शान्तिपूर्ण आन्दोलनमा प्रथमतः हिल प्लान्टेसन इम्प्लोइज युनियन हामी त्यो सेकेन्ड दिनमै त्यहाँ पुगेको थियौँ र हाम्रो एकबद्धता र हाम्रो यहाँनिर साथ रहेको छ। र आज हामी त्यही प्रकारले यहाँ श्रमिक भवनको अगाडि जुन चाहिँ मिटिङभित्र चलिरहेछ, हामी साथीहरूभित्र पनि रहेको छ, हामी बाहिर पनि यहाँबाट निगरानी गरेर यहाँबाट बसिरहेका छौँ।
र तपाईँले त बगानको बारेमा धेरै रिसर्चहरू गरिरहनु भएको छ है, विभिन्न मिडियाहरूमा अन्तर्वार्ता पनि दिइरहनु भएको छ। बाख्रीकोटको चाहिँ के कतिको ड्युहरू रहेको होला तपाईँको विचारमा?
बाख्रीकोटको इतिहास धेरै लामो इतिहास हो। डनकन्स बगान जुन चाहिँ पहिला हामीले एउटा the tea garden crisis भन्ने एउटा हाम्रो इन्भेस्टिगेसन गरेको र रिपोर्ट निकालेका थियौँ, त्यो नेपाली, बेङ्गली र इङ्ग्लिसमा रहेको छ। त्यसमा हामीले के पायौँ भन्दाखेरि जल्दै 14वटा बगानमा चाहिँ जब डनकन्स बगानको चाहिँ आफ्नो अर्को युरिया फ्याक्ट्री पनि रहेको छ, डनकन्सको युरिया फ्याक्ट्री पनि रहेको थियो र डल्लै जमानको कमानको जति पनि प्रफिटहरू हुन्थ्यो उहाँहरूले चाहिँ कमानमा इन्भेस्ट नगरेर चाहिँ त्यो युरिया आफ्नो कम्पनीमा इन्भेस्ट गरिराख्नु भएको थियो। यसलाई इकोनोमिक्सको भाषामा इकोनोमिक साइफनिङ भनिन्छ। साइफनिङ भनेको चाहिँ यताको पैसा उता गरेको यो घोटाला जस्तो नै हो। र त्यसको बादमा यो कमानलाई बन्द गरेपछि यसलाई ओएमसीले वर्कर्सहरूले कमिटी बनाएर चलाएर अपरेटिङ म्यानेजमेन्ट ओएमसीले गरेर चलायो। त्यसको बादमा पनि यो कमान बारम्बार राम्रोसँगले राम्रो मालिक राम्रोसँगले स्थायी रूपमा नचल्दाखेरि चाहिँ 2021को टाइममा चाहिँ नयाँ सम्मेलन ल्याएको हो। सम्मेलनको यो मात्रै होइन, सम्मेलनको नागेश्वरी किलकट कमानको पनि सम्मेलनकै रहेको छ। त्यहाँनिर त्यस्तो प्रकारको हाजिरा स्यालेरीको वेजेसहरूको ड्यु देख्न पाएका छैनौँ हामीले। तर यो बाख्राकोटमै म कमानमा मात्रै यस्तो किन भइरहेछ भन्दाखेरि चाहिँ बाख्राकोटमा चाहिँ हेलचेक्रे हो, सिधा हेलचेक्रे। हामीले बुझ्यौँ कि त्यहाँनिरको ल्यान्ड लिज लिएर धेरै झमेला छ। ल्यान्ड लिज सुन्नमा आइरहेछ कि डनकन्सको नाममै छ ल्यान्ड लिज, तर पनि सम्मेलन कम्पनीले जब लेबर मिनिस्ट्रीले यो सम्मेलन ल्यायो त्यति बेला जस्तो प्रकारको ग्रेचुटी दिने कुरा थियो, पिएफको पैसा हाल्ने कुरा थियो, हाजिराहरू क्लियर टाइममा दिने कुरा थियो, स्यालेरीहरू टाइममा दिने कुरा थियो, त्यो समस्त जति एग्रिमेन्ट गरेको कुराहरूमा चाहिँ 30-40% पनि त्यो नगरेर चाहिँ अहिले झनै स्थिति खराब खराब हुँदै गएको छ। भन्नुको मतलब जुन चाहिँ कमानको स्थिति हामी सङ्कट सङ्कट भन्ने गर्छ मालिकले, हाम्रोमा लस छ लस छ भन्ने उसको कुरा गर्ने गर्छ।
त्यो लसको पनि ठुलो भागीदारी चाहिँ मालिक वर्गै हो, किनभने श्रमिकले काम गरेकै हो। एक्जाम्पल हेर्नुहोस्, एउटा श्रमिकले 100 जना श्रमिकले पहिला 50 बिघाको उसमा जमिनमा चाहिँ पत्ती टिप्नु पर्थ्यो भने अब त धेरै श्रमिकहरू पलायन भएर बाहिर जानु भएको छ र अहिले 70 जना श्रमिकहरूले त्यति नै 50 बिघा जमिनमा नै डल्लै चियापत्ती टिप्दाखेरि त एउटा श्रमिकको माथिको त बोझ बढेर गयो नि त। हो, त्यो श्रमिकहरूमाथि बोझ बढेको बढेको छ, तर मालिकहरूले दिनुपर्ने बोझ र मालिकले लिनुपर्ने जति दायित्व हुनुपर्ने हो त्यो दायित्वहरूले मालिकले गरेको छैन। यसको उल्टातर्फ हेर्दाखेरि जस्तो प्रकारको कानुनहरू रहेको थियो हाम्रो चियाबारीको असङ्गठित क्षेत्रमा, हो त्यो कानुनहरूलाई बिस्तारै बिस्तारै केन्द्र सरकारको तर्फबाट चेन्ज गर्ने ट्राई गरिँदैछ। अब यो प्रकारको चारतर्फी हमलामा चाहिँ नयाँ चारवटा श्रम कोडको हमला छ, त्यसको बादमा यो बाख्राकोट कमानको यस्तो प्रकारको विचलित रूपमा पारेर यस्तो प्रकारको एकदमै यो मर्नु कि बाँच्नु स्थितिमा बनाएर राखिदियो मालिकवर्गले। त्यसको बादमा यो बारम्बार यो ड्युजहरू राख्ने बोनसको टाइममा हेर्नुहोस्, जस्तै कि बाख्राकोटमा के भयो, बोनस योपालिको 20% को नोटिफिकेसन दियो सरकारले, तर 10% चाहिँ त्यति बेला दिने, 5% डिसेम्बरमा दिने र 5% चाहिँ होलीमा दिने खालको एग्रिमेन्टहरू गर्यो। अब यस्तो प्रकारको बकमफुसी एग्रिमेन्टहरू गरे पश्चात आज मालिकले एकदमै श्रमिकहरूको काँधमा टाउकोमा खुट्टा टेकेको छ, तर श्रमिकहरूले त्यो टाउकोमा खुट्टा टेकेको चाहिँ हात खुट्टालाई चाहिँ उखालेर चाहिँ अहिले चाहिँ श्रमिकहरू आफ्नै खुट्टामा निर्भर भएर चाहिँ आन्दोलन गरिरहेका छन्। आन्दोलनको प्रतीक हो यो। र आज आज यहाँ मिटिङमा के हुन्छ कसो हुन्छ भित्र मिल्छ मिल्दैन, त्यसको बादमा पनि श्रमिकहरूसँग कुरा गर्दाखेरि बात गर्दाखेरि उहाँहरू आज उहाँहरूको स्यालेरी ड्युजहरू जति पाउँदैन उहाँहरू अनसन नपाएको फलमा चाहिँ उहाँहरू अनसन कन्टिन्यू गर्ने र यसलाई अझै बृहत रूपमा अगाडि बढाएर लाने उहाँहरूकोबाट हामीले कुरा सुन्यौँ। र हाम्रो आउँदो दिनमा पनि जस्तो प्रकारको सङ्घर्ष लडाइँ हुन्छ बाख्राकोट चियाबारीको श्रमिकहरूसँग हाम्रो एकबद्धता र सहायता साथ हाम्रो सधैँभरि नै रहिरहन्छ। हजुर
सुमेन्द्रजी, यो जुन श्रम कोड लागू हुँदैछ है, यसको विरोध किन त?
हजुर
किनभने श्रमिकहरूको पक्षका निम्ति नै यो श्रम कोड लागू हुँदैछ है, यसको विरोध किन?
हजुर हजुर। श्रम कोडमा प्रथमतः एक नम्बर कुरा हेर्नुहोस्, तपाईँले अहिलेसम्मको 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम, जुन चाहिँ मई दिवसको ठुलो आन्दोलनको बादमा 8 घन्टा काम गरेको, यसलाई श्रम कोडमा लेखेको छ कि 8 देखिको 12 घन्टासम्म यसलाई बढाउन सक्छ भनेको छ। यसको मतलब 8-12 घन्टासम्म पनि काम गर्नुपर्ने स्थिति आउँदैछ। अब हाम्रो श्रमिकहरूले, सङ्गठित क्षेत्रका असङ्गठित क्षेत्रका श्रमिकहरूले। अर्को कुरा रह्यो, श्रमिकहरू सङ्गठित भएर युनियन गर्ने अधिकारलाई छिनिँदैछ। भन्नुको मतलब भोलिको दिनमा जसले चाहिँ मालिकको विरुद्धमा आवाज उठाउँछ, सरकारको विरुद्धमा आवाज उठाउँछ, हो त्यस्तो श्रमिक युनियनहरूलाई चाहिँ डिरेजिस्टर गर्ने अथवा उनीहरूको रेजिस्ट्रेसन चाहिँ खारिज गरिदिने खालको कानुनहरू लेखेको थियो यसमा। त्यसको बादमा पर्मानेन्ट लेबर हाम्रो उयो छ नि त, पर्मानेन्ट लेबरलाई चाहिँ खतम पारेर सबैलाई कन्ट्र्याक्टमा, कसैलाई भाउचरमा, कसैलाई बिघामा, कसैलाई कन्ट्र्याक्टमा लगाउने प्रथा गरिएको छ।
Hire and fire
hire and fire भन्नुको मतलब तपाईँलाई फिक्स टर्म इम्प्लोइमेन्ट भन्नुको मतलब चाहिँ जस्तै कि हाम्रो कमानमा के हुन्छ, 58 इयर्ससम्म काम गरेपछि त्यसको बादमा पेन्सन पाउँछ, रिटायर पाउँछ। तर यहाँनिर चाहिँ के गरेको छ, अब सब मालिकसँग डिरेक्ट एग्रिमेन्ट गरेर चाहिँ एउटा फिक्स टर्म इम्प्लोइमेन्ट, जस्तै कि सीमित समयको लागि उसको समयको लागि चाहिँ यो रोजगार, जस्तै कि तपाईँलाई उस गरेर 2 वर्षको लागि तपाईँलाई काम दिए, 2 वर्षसम्म तपाईँले काम गर्नुभयो, 2 वर्ष भनेको अब 600 दिनभन्दा ज्यादा, तर 240 दिन एक सालमा 240 दिन रेगुलर काम गर्ने श्रमिकलाई चाहिँ पर्मानेन्ट गर्नुपर्छ भन्ने पहिला जुन चाहिँ कानुन थियो यसलाई रद्द गरेर अब यो खतम बनाएको छ। जस्तै कि अब जुन चाहिँ जसवटा बगानहरू जसमा चाहिँ 300वटा कमानभन्दा 300जना वर्करहरूभन्दा कम्ती वर्कर छ भने चाहिँ हो त्यो कमानलाई चाहिँ मालिकले चाहिँ कुनै नोटिस नदिकन सरकारलाई पनि कुनै प्रकारको उयो नगरेर उसले कमान बन्द गरेर जान सक्छ, जसलाई पनि काम गर्ने कामबाट निकाल्नु सक्छ, जसलाई पनि कामबाट सस्पेन्ड गर्नु सक्छ। भन्नुको मतलब यो टोटली मालिकको हितमा बनेको एउटा कानुन हो र मालिकको हितमा बनेको कानुन हुँदा चाहिँ भोलिको दिनमा चाहिँ यसले श्रमिकको सङ्गठित हुने अधिकार, श्रमिकको हडताल गर्ने अधिकार, जस्तै पहिला पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँलाई भोलि हडताल गर्नु छ भने त तपाईँ मालिकलाई एउटा नोटिस दिएर हामी कुरा थियो, तर नयाँ कानुनमा के छ, 60 दिन अगाडि लेखेर दिनु अरे। अब 60 दिन अगाडि चाहिँ हामी 60 दिन बादमा चाहिँ हडताल गर्छु भनेर वर्करहरूलाई थाहा हुँदैन। यस्तो प्रकारको स्थितिमा चाहिँ यो प्रकारको कानुन ल्याउँदाखेरि चाहिँ हामीलाई वैचारिक रूपमा बोध भएको छ कि यो श्रम कानुनले चाहिँ पुरा श्रमिक विरोधी काम गरेको छ र देशभरि विभिन्न विभिन्न ट्रेड युनियनहरूले, विभिन्न विभिन्न सङ्गठनहरूले पनि यो लेबर चार्टर लेबर कोडलाई असमर्थ जनाएर यसको विरुद्धमा काम गरिरहेका छन्।
यो चिया बगानतिर जुन सङ्कट देखा परिरहेको छ है अहिले, कतै बोनसको, कतै तलबको है, कतै तपाईँको प्रोभिडेन्ट फन्डको, यस्ता धेरै यो देखा परेको छ। यसमा चाहिँ हजुरहरूले कसलाई दोष दिनुहुन्छ त? कसको यो व्यवस्थापनमा वा म्यानेजमेन्टमा कहाँनिर भुल त्रुटि हुन्छ?
यो एउटा यस्तो व्यवस्था जहाँनिर चाहिँ पुँजीको बोली छ। यहाँनिर अहिलेको टाइममा पुँजीको बोली हुने व्यवस्थामा त यो जुन चाहिँ समस्या भएको छ, यो समस्याको पहिलो दुलो कहाँबाट निक्लेको समस्या भन्दाखेरि यो त मालिकहरूको हेलचेक्रै र बढ्दो शोषणले गर्दामै बनिएको। किनभने मालिकहरूले समय समयमा आफ्नो उहाँहरूले दिनुपर्ने कुराहरू समय समयमा दिएको भए त श्रमिकहरू त मजाले काम गरिरहने हो नि त, सालैभरि काम गर्नुहुन्छ श्रमिकहरूले। तर बारम्बार श्रमिकहरूको हनन, अधिकारको हनन भएको खण्डमा बारम्बार श्रमिकहरूमाथि भुकमरीको चाप हालेर काम गरि नसक्नु भएर चाहिँ त्यहाँनिर यस्तो स्थिति भएर बाग्राकोट यस्तै डुवर्सको बगानहरू हो जहाँनिर चाहिँ 2011मा ढिक्लापाडा बगान हो, जहाँनिर चाहिँ प्रधानमन्त्री सुश्री ममता ब्यानर्जीलाई चिठी लेखेर चाहिँ हामीलाई चाहिँ सुसाइड गर्ने राइट अधिकार दिनुहोस् भनेर ढेक्लापाडा कमानबाट लिएको हो उसहरू। बाख्राकोटमा पनि धेरैजना श्रमिकहरू मालन्युट्रिसनमा भएका हामीलाई 2014-15मा हामीलाई यो यथार्थ भएकै हो। हो त्यस्तो डल्लै कुरा हुँदाखेरि चाहिँ श्रमिकहरूले त काम गरेकै हो, श्रमिकहरूले काम गरेको अनुसार काम ज्यालाको काम नपाएर चाहिँ यस्तो प्रकारको परिस्थिति हुन लागेको हो। र यस्तोमा चाहिँ अब सरकारले पनि यति बेला श्रमिकको हितमा काम गरेको हुनुपर्छ, श्रमिकहरूको हितको कानुन बनिएको हुनुपर्छ र बाहिर बाहिर श्रमिकको साथमा छु भनेर कानुनहरू चाहिँ मालिकको पक्षमा भएको कानुनहरू ल्याउनु भनेको चाहिँ यहाँ सरकारको पनि दुई पक्ष अब टु फेसेट जुन चाहिँ पर्सनालिटी हुन्छ हामीले देख्न पाइरहेका छौँ।
र जुन प्रकारले अहिले बाग्राकोट चिया बगानले भोगिरहेको समस्याका निम्ति उहाँहरू रिले अनसनमा बसेका छन्, हजुरलाई के लाग्छ रिले अनसनद्वारा उहाँहरूको यो जुन मागहरू रहेको छ पूर्ण हुन्छ?
हेर्नुहोस्, कुनै पनि आन्दोलन यस्तो हेर्नु, इन्डस्ट्री रिलेसनमा मालिक र मजदुरहरूको बिच कुरा नमिल्दाखेरि त्यसको लागि एउटा आन्दोलन नै एउटा चारा हडताल गर्ने आन्दोलन हो। तर यहाँनिर चाहिँ के भइरहेछ भन्दाखेरि श्रमिकहरू आन्दोलनमा बसेर अनसन बस्नु भनेको त्यो त झन् अर्को वान स्टेप फर्दरको कुरा हो। किनभने धेरैवटा श्रमिकहरू 50 भन्दा ज्यादा नागेको श्रमिकहरू रहेको छ, धेरैजना श्रमिकहरू 58 भन्दा ज्यादा श्रमिक 58 वर्षभन्दा ज्यादा लागेको छ। उहाँहरूलाई भोलिको दिनमा अनसन बस्दाखेरि हाई बिपी वा कोलेस्ट्रोल वा कुनै पनि प्रकारको कुरा भयो भने उस भयो भने चाहिँ यहाँनिर यस्तो परिस्थिति भयो भने चाहिँ यो चाहिँ डल्लै मालिक वर्गको हुन्छ र आन्दोलनले नै मालिकलाई घुँडा टेकाउन सकिन्छ। किनभने बोनसको आन्दोलन हेर्नुहोस्, अरू अरू आन्दोलन हेर्नुहोस्, यो समस्त कुरा हेर्दाखेरि चाहिँ यो आन्दोलन गरेर सकारात्मक आन्दोलन र निर्माणको आन्दोलन गरेर श्रमिकहरूले अगाडि बढ्नु भयो भने चाहिँ यो समाधान बिस्तारै बिस्तारै गरेर समस्याको समाधान हुनेछ भन्ने हामीलाई लागेको छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।